गर्दाखेरि तपाई दोषी देखिनु भएन भने क्या बात, स्याबास, ठिक छ, होइन रहेछ। तर गृहमन्त्रीलाई चाहिँ, रवि लामिछानेलाई चाहिँ छानबिनै नहुनु पर्ने कुन त्यस्तो व्यवस्था हो? त्यो पनि सुशासनको कुरा गर्ने मान्छेलाई प्रश्न उठेपछि छानबिन गराउनुहोस्। र आज यस्तै यस्तै मानिसहरू एकले अर्कालाई सहयोग गर्न, आफ्नो भ्रष्टाचार, आफ्नो कुकर्म ढाकछोप गर्न सत्ताको गठबन्धन गरेर बसिराखेका छन्। यस प्रकारको गठबन्धन, यस प्रकारको शासकीय प्रणाली देशले कति दिन धान्न सक्छ? आज समस्याग्रस्त मानिसहरू सडकमा छन्, तर सरकार कसरी आफ्नो सत्ताको सुरक्षा गर्ने भन्ने कुरामा मात्र सीमित छ। त्यसकारण अब ढिलो गर्नु हुँदैन। म धेरै कुरा भन्दिनँ। आज यहाँ संलग्न सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज देशभरबाट आउनुभएका सबै साथीहरू जो प्रहरी दमनको क्रममा विभिन्न ठाउँमा छुट्नुभएका साथीहरू सबैलाई पनि भन्न चाहन्छु धेरै धेरै धन्यवाद छ। र जो आज 3 दर्जनभन्दा बेसी साथीहरू प्रहरी दमनमा परेर घाइते हुनुभएको छ, उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्छु र उनीहरूको उपचारको जिम्मा पूर्ण रूपले पार्टीले लिने पनि मैले घोषणा गर्छु। पार्टी अभिभावकको रूपमा छ। हामीले गृहमन्त्रीको यो दमनको हामी संसदमा पनि कुरा उठाउँछौँ, निरन्तर रूपमा सडकमा पनि उठाउँछौँ। हामीले आज जनप्रदर्शनको सुरुवात मात्र गरेको हो। यो आज यो सरकारले देखेको हुनुपर्छ कुन प्रकारको जनसहभागिता थियो र कुन प्रकारको उपस्थिति थियो र गणतन्त्रको विरुद्ध, तपाईको भ्रष्ट व्यवस्थाको विरुद्ध कुन प्रकारको जनमत बनिराखेको छ तपाईले आज देख्नुभयो। तपाईले निषेधित क्षेत्र घोषणा गरेर आफ्नो सीमा तोक्नु भएको छ तपाईहरूले। अब यो सत्यमा प्रमाणित हुनेछ। एक दिन यो दिन आउनेछ, तपाईले योभन्दा बाहिर कहीँ, हामी अहिले त्यहाँ जान नपाउने बनाउनु भयो, तर तपाईले त्यहाँबाट बाहिर कहीँ निस्कन नपाउने दिन हामी खडा गर्छौँ। यो कुरा याद राख्नु। तपाईको दाल पानी त्यही व्यवस्था गरेर बस्नुहोस्, कति दिन बस्नुहुन्छ त्यो दिन आउँछ। तपाईले आफ्नो सीमा तोक्दै हुनुहुन्छ, तर त्यो सिंहदरबार तपाईको बाउको बपौती होइन, भ्रष्टाचारीहरूको अखडा होइन, र त्यो भ्रष्टाचारीको अखडाको रूपमा सधैँभरि रहन दिँदैन नेपाली जनताले। भ्रष्टाचारीहरू मिल्ने अनि घेरा लगाएर बस्ने, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रको कुरा गर्ने, आफैले संविधान बनाउने, संविधानमा लेख्ने, शान्तिपूर्ण नारा जुलुस गर्न पाउनु, विरोध प्रदर्शन गर्न पाउनु, संविधानसँग समेत विमति राख्न पाउनु जनताको अधिकार हो भनेर जनताको अधिकारको रूपमा त्यसलाई उल्लेख गर्ने, जनताको मौलिक हकको रूपमा उल्लेख गर्ने अनि घेरा लगाएर बस्ने, शान्तिपूर्ण प्रदर्शनमा आएका मानिसलाई कथित निषेधित क्षेत्र घोषणा गरेर मरणासन्न हुने गरेर कुटपिट गर्ने, लोगो लगाएको सांसदलाई तपाईले के गर्नुभयो? मलाई कुट्नुभयो भनेर त म भन्दिनँ, तर ज्ञानेन्द्र शाही आज कहाँ जानुभयो है? ज्ञानेन्द्र शाहीको कोटै देखाइएको छैन, हैन? कुन प्रकारको पूर्वाग्रह हो त्यो? नियोजित रूपमा तपाईहरूले जुन काम गर्नुभयो, माननीय बुद्धिमान तामाङमाथि, एउटा ज्येष्ठ सदस्यमाथि तपाईहरूले जुन प्रकारको आक्रमण गर्नुभयो, त्यसलाई हामीले राम्ररी याद गरेका छौँ। गृहमन्त्रीको आदेश बिना बालवाला सांसदलाई तपाईँ पुलिसले त्यसै गरेको हो भन्ने हामी ठान्दैनौँ। हामीलाई थाहा छ आदेश कसरी जान्छ, कसरी योजनाहरू बन्छन्, हामीले राम्रोसँग याद गरेका छौँ। गृहमन्त्रीजी, भ्रममा नपर्नुहोस्। राजनीतिमा तपाईँ भन्दा धेरै अगाडिदेखि हामी छौँ। देशमा शासन व्यवस्थाका कडीहरू तपाईँले भन्दा बेसी हामीले थाहा पाएका छौँ। तपाईँ मात्रै जान्ने हो, तपाईँले मात्रै बुझेको हो, तपाईँ मात्रै लोकप्रिय हो, तपाईँ मात्रै इमान्दार हो, त्यो भ्रम नपाल्नुहोस्।
जस्तो हिम्मत राख्नुहोस्। मैले भद्रकाली अगाडि उभिएर भनेको छु, म राप्रपाको अध्यक्ष बोलेको छु, यो आन्दोलनको नेतृत्व गर्दै गर्ने मान्छे बोलेको छु, राजेन्द्र लिङ्गदेनले आज भनेको छु, यति लामो राजनीतिक जीवन यात्रामा एक रुपियाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। ए तपाईँहरू त्यो तागत राख्नुहुन्छ? ए हामीलाई शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न दिनुहोस्, यो कथित निषेधित क्षेत्र हटाउनुहोस् भनेर भन्दाखेरि आज राज्य शक्तिको तागत देखाउने, नियतका मान्छेहरूमाथि आक्रमण गरेर देखिस् म गृहमन्त्री हुँदा भनेर बहादुरी देखाउने तपाईँका दिन पनि हेरौँला। हामी यही ठाउँमा राजनीति गर्छौँ। हामी पनि जनताको बीचबाटै आएका मान्छेहरू हौँ। हामीले जनतालाई झुक्क्याएर होइन, प्रष्टसँगले हामीले चाह्यौँ भने नेपालमा अभिभावकको रूपमा राजा ल्याउँछौँ। हामीले जित्यौँ भने, हामीले जनताको मत पायौँ भने यो प्रदेश त भोलि नै खारेज गर्छौँ। हामीले जित्यौँ भने भ्रष्टाचारीहरूलाई जेल हाल्छौँ। हामीले जित्यौँ भने 5-10 वर्षभित्रमा 40-50 हजार तलबको लागि कुनै पनि युवाले विदेश जानु नपर्ने परिस्थितिको निर्माण गर्छौँ। हामीले जित्यौँ, हामीले भनेको जस्तो सरकार बन्यो भने 2046 साल पछिका सबै भ्रष्टहरूको सम्पत्ति छानबिन गर्छौँ। र हामी कुनै नाटक गर्दैनौँ, आकाश पाताल जहाँबाट पनि ल्याउँछौँ भन्ने ठुलो भाषण पनि गर्दैनौँ, तर भ्रष्टहरू कसैलाई पनि छोड्दैनौँ।